안녕하세요, नमस्कार। सर्वप्रथम त आजको क्लासमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी ख्वाङ्गेइनुन थानाको बारेमा पढ्नेछौँ। पहिला पार्ट 1 मा हामीले जम्मा 50 क्वेसन्सको सोलुसन गरिसकेका छौँ र आजको क्लासमा हामी 25 क्वेसनको सोलुसन गर्नेछौँ। ख्वाङ्गेइनुन थाना चाहिँ यो इपिएस टपिक एक्जाममा चाहिँ अनिवार्य सोधिने भएकोले भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब नगर्नुहुने साथीहरूलाई प्लिज सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र हाम्रो सपोर्टको लागि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। मैले अघि भनिसकेँ, आज हामी क्वेसन नम्बर 51बाट पढ्नेछौँ। पहिलाको पार्ट 1 मा हामीले 51 50सम्म चाहिँ हामीले पढिसकेका छौँ है त। यो चाहिँ ख्वाङ्गेनुन थाना अनिवार्य एउटा क्वेसन चाहिँ आउँछ होइन एक्जाममा, त्यसैले गर्दा तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त। अब हामी हेरौँ यहाँनिर 51 नम्बरमा हेरौँ, हामी 51मा हेरौँ। 51मा के छ भन्दाखेरि माउम साङ्छ मरी हरि। अब माउम भनेको के हो? मन। साङ्छ भनेको घाउ अथवा चोट। मरी भनेको के हो? टाउको। र यसैमा मरी खारक आयो भने के हो? कपाल हुन्छ। हरि भयो भनेको कमर हो है त। अब यी कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरौँ। अप्सन नम्बर 1 इल्बन, थुल्दा, इबन, आफुदा, साम्बन, काक्ता, साबन, खुबिदा। अब हामी हेरौँ थुल्दा। थुल्दा भनेको यसको अर्थ चाहिँ धेरै हुन्छ र अवस्था अनुसार होइन यसको फाल्टो फाल्टो अर्थ पनि लाग्छ होइन। तपाईँले समग्रमा थुल्दा भनेको चाहिँ अब उचाल्नु, लिनु अथवा रोक्नु त्यस्तै लाग्छ, तर अवस्था अनुसार यसको चाहिँ धेरैवटा अर्थ लाग्छ है त। जस्तो कि अहिले म तपाईँहरूलाई यहाँबाट उदाहरणबाट बताउँछु। जस्तै अब हेरौँ कुनसँग मिल्छ। माउम, माउमी थुल्दा। माउमी थुल्दा भनौँ भने के हो? मन पर्नु है त। माउमी थुल्दा भनौँ भने के भन्नु? मन पर्नु भन्ने हुन्छ है त अर्थ। त्यसरी अवस्था अनुसार यो थुल्दाको चाहिँ फरक फरक हुन्छ है त। आफुदा भनेको के हो? दुख्नु। काट्ता भनेको के हो? काट्नु अथवा तास्नु भन्ने हुन्छ। खुबिदा भनेको चाहिँ बङ्ग्याउनु है त। अब हेरौँ माउम, साङ्छ, मरी, हरि कुनसँग चाहिँ सम्बन्धित छ हेरौँ। माउम आफुदा मन दुख्नु, साङ्छ भनेपछि घाउचोट चाहिँ दुख्नु, टाउको दुख्नु, कम्मर दुख्नु, त्यसैले छङदाबुन इबन है त। अब 52 क्वेसन नम्बर हेरौँ। सुइसा, सरी यो चाहिँ यसको हुँदैन है त, यो चाहिँ मिस्टेकली टाइप भएको है त। सुइसा भनेको चाहिँ यो चाहिँ भेटनरी डक्टर भन्ने हुन्छ होइन, उइसा मात्रै लेख्न खोजेको मैले, सुइसा भएछ है त। यो उइसा, नेगवा, सुसुल, छिल्यो, छुसा, यो कुराहरू चाहिँ अप्सन नम्बर कुनसँग मिल्छ होइन, सम्बन्धित छ हेरौँ है त। उइसा भनेको डक्टर, नेगवा भनेको आन्तरिक विभाग, सुसुल भनेको के हो? अपरेसन, छिल्यो भनेको के हो? उपचार, छुसा भनेको के हो? सुई है त। अब हेरौँ कुनसँग सम्बन्धित छ। फ्याङवन, 1 नम्बर फ्याङवन हस्पिटल, इमा उनेङ बैंक, याकगुक औषधि पसल, खुक्चाङ फिल्म हल। यी सबै कुरा केमा हुन्छ भन्दाखेरि फ्याङवनमा हुन्छ है त। त्यसैले छङदाबुन इल्बन है त। 52 पनि सक्यो। अब 53 हेरौँ हामी। 53 नम्बरमा के छ? सल्थाङ। सल्थाङ भनेको के हो? चिनी। खेकु भनेको केक। साङ्जा भनेको के हो? बाक्स। छाङमुन भनेको के हो? झ्याल। अब यी सबै कुरा केसँग सम्बन्धित छ अप्सनमा हेरौँ हामी। एक नम्बर अप्सन थाल्दा। थाल्दा भनेको के हो? गुलियो हुनु। अप्सन नम्बर 2 मान्दुल्दा भनेको बनाउनु। अप्सन नम्बर 3 छप्ता फोल्ड गर्नु। अनि अप्सन नम्बर 4 यल्दा खोल्नु। अब हेरौँ कुनसँग सम्बन्धित छ।
सलथाङ हो मान्दुल्दा, चिनी बनाउनु है, केक बनाउनु, साङ्जा बक्स बनाउनु, छाङमुन झ्याल, झ्याल के गरौँ बनाउनु। सबै कुरा चाहिँ यो मान्दुल्दासँग मिल्ने भएकोले के हुन्छ? छङदाबुन इभन है त। अब हेरौँ 54मा हामीले, 54मा के छ? 54मा के छ भन्दाखेरि होटेल। होटेल भनेको के हो? होटल भइहाल्यो हैन। अनि अर्को छ होटल भइगयो। अर्को यो खोन्दो भनेको के हो? खोन्दो भनेको चाहिँ यो सदस्यता लिएर बस्ने ठाउँ है त, रिसोर्ट भनौँ खोन्दो भनेको। यगवन भनेको के हो? यगवन भनेको चाहिँ यो हामीले खानाको लागि होइन, बस्नको लागि मात्रै, बस्न मात्रै पाइन्छ, यसमा चाहिँ खान पाइँदैन। यो मोटेल भनेर भनौँ, मोटेल यगवन भनेको यगवन होइन यगवान। अर्को छ मिनबाग। मिनबाग भनेको के हो भन्दाखेरि होमस्टे होइन, मिनबाग भनेको चाहिँ होमस्टे है त। अनि फ्यान्सन भनेको चाहिँ के हो? यो फ्यान्सन भनेको चाहिँ यो बस्ने ठाउँ है त, बस्ने ठाउँ भनेर बुझौँ, यो पनि रिसोर्टहरू जस्तै पैसा तिरेरै बस्ने ठाउँ यो चाहिँ है। अब यी सबै कुरा केसँग सम्बन्धित छ हेरौँ हामी। इल्बन सुक्सो, सुक्सो भनेको के हो? सुक्सो भनेको के? आवास अथवा बस्ने ठाउँ भनेको। यीमा छ छारी, छारी भनेको के हो? ठाउँ अथवा सिट भन्ने बुझौँ। साम्बन, साम्बनमा के छ? उम्सिक, उम्सिक भनेको के हो? खानेकुरा। साबन, साबन चाहिँ छुटेछ, सरी, साबनमा चाहिँ यङवा छ है त, यङवा, यङवा, यङवा है त। साबनमा के छ? यङवा। अब यो सबै कुरा केसँग सम्बन्धित छ भन्दाखेरि सुक्सो, बस्ने ठाउँसँग के छ? सम्बन्धित छ है त। त्यसैले छङदाबुन इल्बन है त। अब हेरौँ 55बाट, 55मा छ, 55मा छ। अब हेरौँ 55बाट आन्गे, आन्गे, फाराम, ओन्दो, उबाक, सुप्तो है त। आन्गे भनेको के हो? आन्गे भनेको बादल अथवा कुहिरो भनौँ, तुवालो आन्गे भनेको। फारम भनेको के हो? हावा। ओन्दो भनेको के हो? तापक्रम। उबाक भनेको के हो? यो उबाक भनेको चाहिँ के हो? असिना। अनि सुप्दो भनेको के हो? आर्द्रता है त। सुप्दो भनेको के हो? आर्द्रता। अब यो सबै कुरा केसँग सम्बन्धित छ? अप्सनमा हेरौँ। इल्बन खेजल, ऋतु अथवा सिजनहरूसँग, इबन नाल्चा मितिसँग, साम्बन सिगान समय, अनि साबनमा छ हेयाङ। हेयाङ भनेको चाहिँ यो चाहिँ समुद्र भनेर, महासागर अथवा समुद्र भनेर बुझ्नुहोस् है त हेयाङ भनेको चाहिँ। अब यो सबै कुरा केसँग सम्बन्धित छ भन्दाखेरि अप्सन नम्बर 1 इल्बन है त, खेजलसँग सम्बन्धित छ है त। त्यसैले छङदाबुन इल्बन। अब हेरौँ 56मा, 56मा के छ? 56मा के छ? थोन। 56मा के छ? थोन, खुल, मात, उसान, आन्ग्यौँ है त। अब हेरौँ थोन भनेको के हो? पैसा। खुल भनेको के हो? खुल भनेको चाहिँ यो लेखन भनेको है, लेखन, कुनै पनि कुरा लेख्नु भनेको कथा, कविता, गजल त्यस्तै लेख्नु भनेको है त, लेखन। मात भनेको के हो? स्वाद। अनि उसान भनेको के हो? छाता। आन्ग्यौँ भनेको के हो? चस्मा। अब यी कुराहरू अप्सन नम्बर कुनसँग मिल्न जान्छ हेरौँ हामी। इल्बन, नेदा, नेदा भनेको के हो? तिर्नु। सुदा भनेको के हो? सुदा भनेको प्रयोग गर्नु, प्रयोग गर्नु पनि हुन्छ, लेख्नु पनि हुन्छ, र यो स्वादमा भन्नुपर्दाखेरि चाहिँ तितो, तितो भन्ने हुन्छ है त सुदा भनेको चाहिँ। अब हेरौँ साम्बनमा, साम्बनमा छ सादा, सादा भनेको के हो? किन्नु। चारमा छ किदा, किदा भनेको के हो? लगाउनु है त। अब हेरौँ सबै कुरा चाहिँ अब यो मुनिको कुनसँग सम्बन्धित छ? नेदा, थोनुल नेदा त मिल्छ, खुरुल नेदा मिल्दैन है, मासुल नेदा मिल्दैन। त्यसैले पैसा थोनुल सुदा, पैसा प्रयोग गर्नु अथवा पैसा खर्च गर्नु भन्ने। खुरुल सुदा भनेको लेखन लेख्नु। मातमा चाहिँ मासी सुदा भनेको तितो हुनु। उसानुल सुदा छाता प्रयोग गर्नु। आनग्याङुल सुदा चस्मा लगाउनु है त। त्यसैले छङदाबुन इबन है त। अब हेरौँ 57मा खुइमागे, खुइमागे भनेको चाहिँ यो कानको सेफ्टी सामग्री हो। फोहोपोक भनेको चाहिँ सुरक्षित कपडा, फोबोक भनेको चाहिँ के हो? सुरक्षात्मक कपडा अथवा सेफ्टी कपडा भनौँ। अर्को छ फोआनमेन, यो भनेको चाहिँ सेफ्टी मकुन्डो अनुहार छेक्ने है त। अनि अर्को छ फोआनग्यौङ, सरी यहाँ गेल भएछ यो ङ है, अनग्यौङ, फोआनग्यौङ भनेको सेफ्टी चस्मा है त। अब यी कुराहरू कुनसँग सम्बन्धित छ हेरौँ। इल्बन फोहोबोक सुरक्षाका सामग्रीहरू, इबन नोङखिगु कृषि औजार, साम्बन फिसाङ्गु भनेको आकस्मिक ढोका, साबनमा छ सुखोङ्गु, सुखोङ्गु भनेको यो म्यानुफ्याक्चरतिर प्रयोग हुने हाते औजार। यी सबै केसँग सम्बन्धित छ? फोहोगुसँग छ है त। सुरक्षाका सामग्रीहरू यी सबै कुराहरू चाहिँ, त्यसैले छङदाबुन इल्बन है त। अब 58मा हेरौँ इमगुम, इमगुम भनेको के हो? ज्याला अथवा रकम है। इमगुम भनेको के हो? ज्याला अथवा रकम भयो होइन। अनि अर्को के छ? खुन्मु सिगान भनेको के हो? काम गर्ने समय। छुयप छाङ्सो भनेको काम गर्ने ठाउँ। अनि ह्युगे सिगान, यो ह्युगे सिगान भनेको चाहिँ ब्रेकफास्ट जस्तो हो क्या। कोरियामा चाहिँ तपाईँले बिहानबाट सुरु भयो भने 12 बजीमा त्यो बिचमा एकचोटि 15 मिनट आराम गर्ने समय हुन्छ, त्यसलाई ह्युगे सिगान आराम गर्ने समय। के गर्ने रे? आराम गर्ने समय है त ह्युगे सिगान भनेको चाहिँ। अब हेरौँ यसको अप्सनहरू कुनसँग सम्बन्धित छ यो कुराहरू। इल्बन इम्देछा खेयाक्स भनेको भाडाको सम्झौता। अब जस्तै तपाईँहरूले कुनै पनि अपार्टमेन्ट अथवा कोठाहरू रेन्टमा लिएर बस्नुपर्छ भने त्यसको चाहिँ अग्रिम पहिला खेयाक्स अथवा सम्झौता गर्नुपर्छ है त, त्यही भनेको भाडाको सम्झौता। इबन सिनोन फोजुङ्स, सिनोन फोजुङ्स भनेको चाहिँ के हो भन्दाखेरि चारित्रिक प्रमाणपत्र। साम्बन खुल्लो खेयाक्स श्रम सम्झौता। अनि अर्को साबनमा छ खुजिक तुङरोक फिल्चुङ भनेको चाहिँ यो हामीले कोरियामा गएर काम छोडेर बस्यौँ भने यो काम खोज्न पाउने एउटा कोरियन सरकारले पेपर बनाइदिन्छ, प्रमाणपत्र जस्तो, दर्ता पत्र जस्तो होइन हो। त्यसलाई चाहिँ हामी के भन्छौँ? खुजिक तुङरुक फिल्चोङ भन्छौँ है त। अब यो कुनसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ केसँग सम्बन्धित होला? यो सबै केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ ल तपाईँहरूले गेस गर्नुहोला। इमगुम अनि खुन्मु सिगान, छुयप छाङ्सो, युगे सिगान भनेपछि सबै केसँग सम्बन्धित छ? सबै केसँग सम्बन्धित छ भन्दाखेरि साम्बन खुल्लो खेयाक्समा है त। खुल्लो खेयाक्स भनेको श्रम सम्झौता पत्रसँग चाहिँ सम्बन्धित छ है त यी सबै कुराहरू। त्यसैले छङदाबुन साम्बन है त। अब हेरौँ हामी अर्को 59मा छ। 59मा छ के छ भन्दाखेरि म्यन्जप। म्यन्जप, म्यन्जप भनेको के हो? अन्तर्वार्ता। म्यन्जप भनेको के हो? अन्तर्वार्ता। अनि खोयङ भनेको के हो? रोजगार। खेयाक भनेको के हो? सम्झौता। समयङ भनेको चाहिँ के हो? सिग्नेचर अथवा साइन भनेको है त। अब यी कुराहरू अप्सन नम्बर कुनसँग मिल्न जान्छ हेरौँ। इल्बन छुयप, छुएप भनेको के हो? रोजगार। अनि छुलगुन भनेको चाहिँ काममा जाने समय। थुइजिक भनेको चाहिँ रिटायर हुनु अथवा अवकाश हुनु। तपाईहरु 5 वर्ष कोरिया 4 वर्ष 10 महिना बसेपछि तपाईहरुको के हुन्छ? थुइजिक हुन्छ है त। त्यही भन्नु खोजेको अवकाश हुने, अवकाश हुनु। साबनमा के छ? थुइगुन। थुइगुन भनेको चाहिँ कामबाट छुट्टी हुने समय है त। अब माथिको कुरासँग कुन मिल्न गयो भन्दाखेरि यो सबै कुरा छुयापसँग मिल्न जान्छ है त, रोजगार। त्यसैले छङदाबुन इल्बन। अब हेरौँ 60मा यप्स। यप्स भनेको के हो? पोस्टकार्ड। फोङतु भनेको के हो? खाम। उफ्यो भनेको के हो? हुलाक टिकट। छाउल भनेको के हो? तराजु। अब यी सबै कुरा कुन अप्सनसँग सम्बन्धित छ हेरौँ। इल्बन उनेङ ब्याङ्कसँग, फ्यनिजम भनेको डिपार्टमेन्ट स्टोरसँग, फ्यङवन अस्पतालसँग, उछेगु पोस्ट अफिससँग। कोसँग सम्बन्धित छ? उछेगुकसँग है त। यी सबै कुरा केमा हुन्छ? उछेगुक। त्यसैले छङदाबुन साबन। अब हेरौँ 61मा छारे। छारे भनेको के हो? छारे भनेको चाहिँ चाडपर्वको दिन बिहानै गरिने पूजालाई चाहिँ के भन्छ? छारे भन्छ है त। कोरियामा चाहिँ कुनै पनि ठुल्ठुलो चाडपर्वको बिहान पूजापाठ गरिन्छ, त्यसलाई छारे भन्छ है त। सोङफेन। सोङफेन भनेको के हो? सोङफेन भनेको चाहिँ चामलको पिठोबाट बनाइएको केक है त, अथवा खानेकुरा, चक्लेट जस्तै हुन्छ, गुलियो गुलियो हुन्छ है, भित्र गुलियो हालेको हुन्छ, त्यही हो है, चामलको पिठोबाट बनाएको परिकार भन्ने बुझ्नुहोस्। अनि फोरुमदाल भनेको के हो? फोरुमदाल भनेको पूर्ण चन्द्रमा। सोवन भनेको चाहिँ यो चाहिँ सोवन भनेको के हो? मनोकामना अथवा इच्छा भनौँ न, आकाङ्क्षा भनौँ, मनोकामना सोवन भनेको चाहिँ। यी कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरौँ। इल्बन, छिप्तुरी, करपैँचो, छुसक। छुसक भनेको कोरियाको एउटा मानचाड। अनि साम्बनमा छ युतनोरी, पासाखेल, अनि चारमा छ सलना। यो सबै कुरा चाहिँ केमा हुन्छ भन्दाखेरि सोङफ्यान, यति बुझ्नुहोस् कि सोङफ्यान आयो भने तपाईँहरूले सिधै छुसक है त। तक्कुक आयो भने तपाईँहरूले फेरि तक्कुक, अनि यो फोरुमदाल पनि आउँदैन, यो आउँदैन। तक्कुक आयो भने तपाईँहरूले फेरि सलनाल, सलनालमा चाहिँ तक्कुक खाइन्छ भने छुसकमा के खाइन्छ? सोङफ्यान खाइन्छ है त। त्यसैले छङदाबुन इबन। अब हेरौँ 62मा साजिन्की भनेको के हो? क्यामेरा। ह्युदेफोन भनेको मोबाइल फोन भइहाल्यो। नोटबुक भनेको ट्याब, अनि नेङजाङ्गो भनेको फ्रिज, सेताकी भनेको के हो? वासिङ मेसिन है त। अब यी कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरौँ। समीर जेफुम। समीर जेफुम भनेको के हो? कपडा उत्पादन भनेको है यो चाहिँ, यसलाई उयो पनि भन्छ, समीर जेफुम पनि भन्छ है त। कपडा उत्पादन गर्ने, कपडा उत्पादन भयो। छन्जा जेफुम भनौँ भने छन्जा जेफुम चाहिँ के हो? इलेक्ट्रोनिक उत्पादन हो, यो चाहिँ इलेक्ट्रोनिक उत्पादन। अनि याकचेफुम भनेको औषधि उत्पादन, याक भनेको के हो? औषधि हो, औषधि उत्पादन। साबुनमा चाहिँ के छ? उम्न्यो छेफुम भनेको चाहिँ, उम्न्यो छेफुम भनेको के हो? पेय पदार्थ उत्पादन। अब यो माथिको कुरा कुनसँग सम्बन्धित छ भन्दाखेरि छन्जा जेफुम है त, इलेक्ट्रोनिक उत्पादनसँग सम्बन्धित छ। त्यसैले छङदाबुन इभन। अब अर्को हेरौँ, 63मा छ। 63मा छ। 63मा के छ भन्दाखेरि यङवा थुरामा, यङवा भनेको के हो? फिल्म। थुरामा भनेको के हो? ड्रामा। उमाग भनेको के हो? सङ्गीत। अनि ख्याइफाप भनेको के हो? केपप भइहाल्यो है त। अब यी सबै कुरा अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरौँ। इल्बन, मुनवा, मुनवा भनेको के हो? संस्कृति। यल्फुङ, यल्फुङ भनेको के हो? यल्फुङ भनेको चाहिँ यो क्रेज भनेको है त, क्रेज। यल्फुङ भनेको के हो? क्रेज है त। यल्फुङ भनेको क्रेज। साम्बनमा छ हाल्यु, हाल्यु भनेको के हो? कोरियन लहर। साबनमा छ थेफुङ, थेफुङ भनेको के हो? थेफुङ भनेको चाहिँ आँधी बेरी अथवा आँधी भनेर बुझ्नुहोस्। आँधी माथिको कुरा कुनसँग सम्बन्धित भयो तपाईहरुले छुट्याउन सक्नुहुन्छ होला हैन। हेर्नुहोस् त, तपाईहरुले धेरै सोधिन्छ है यो क्वेसन चाहिँ, पहिला पहिला धेरै सोधेको क्वेसन हो हैन, आजभोलि पनि सोध्ने सम्भावना चाहिँ हुन्छ। केसँग सम्बन्धित छ? हाल्यु, कोरियन लहर है त। यो सबै माथिको चाहिँ के हो? कोरियन लहर। ओके, अब 64मा हेरौँ। 64मा के छ? सुछुल। सुछुल भनेको के हो? निर्यात गर्नु। सुइप भनेको के हो? आयात गर्नु। फाल्चन भनेको के हो? विकास। मोयक भनेको के हो? व्यापार, दोहोरो व्यापार, दुई देश बीचको व्यापार है त, व्यापार मोयक भनेको। अब यो कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरौँ। इल्बन, खेबाल, खेबाल भनेको के हो? विकास। सोदुक भनेको आय। ख्यङछे भनेको के हो? आर्थिक। अनि सुजुन भनेको के हो? सुजुन भनेको चाहिँ के हो? सुजुन भनेको स्तर भनेको है त। सुजुन भनेको स्तर, जस्तै अब गरिबीको स्तर भनेर भनिन्छ नि, हो त्यस्तै स्तर भनेको है यो सुजुन भनेको चाहिँ। अब यो माथिको कुराहरू कुनसँग सम्बन्धित भयो हेरौँ। सुछुल, सुइप, फाल्चन, मुयक भनेपछि केसँग सम्बन्धित भयो? केसँग सम्बन्धित हुन्छ? सुछुल भनेको निर्यात हुन्छ, आयात हुन्छ, विकास हुन्छ अनि व्यापार हुन्छ भनेपछि केसँग सम्बन्धित भयो? ख्यङचे है त। यी सबैले चाहिँ के हुन्छ? आर्थिक हुन्छ है त, आर्थिक ख्यङचे फाल्चन हुन्छ, यसबाट आर्थिक विकास हुन्छ है त। त्यसैले छङदाबुन साम्बन। अब 65मा हेरौँ। खोल्ला, खोल्ला भनेको खोल्ला भइहाल्यो। साइदा, खोल्ला भनेको कोका कोला। साइदा भनेको चाहिँ के हो? यो चाहिँ स्प्राइटहरू भनिन्छ नि, स्प्राइट जस्तो, स्प्राइट भनौँ। अनि स्याङ्सु, स्याङ्सु भनेको यो मिनरल वाटर, बोतलमा भएको पानीलाई स्याङ्सु भन्छ है त। छुसु भनेको के हो? यो पेय पदार्थ भइहाल्यो है त, जुस। अब यी कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरौँ। एकमा विरु, लत्ता कपडा, अनि उम्सिक इमा 2 नम्बरमा खानेकुरा, 3मा उम्न्यो, उम्न्यो भनेको के हो? पेय पदार्थ। 4 नम्बरमा के छ? उम्सङ, उम्सङ भनेको चाहिँ कि आवाज भनेको। यी कुरा केसँग सम्बन्धित छ? अप्सन नम्बर 3 है त, उम्न्यो पेय पदार्थसँग सम्बन्धित छ। त्यसैले छङदाबुन साम्बन। अब हेरौँ 66मा। 66मा के छ? येवी, येवी भनेको के हो? शिष्टता। छारी भनेको के हो? ठाउँ अथवा सिट। अनि ह्यङजे भनेको के हो? दाजुभाइ। मुलगन भनेको के हो? सामान। यो सबै कुरा केसँग सम्बन्धित छ हेरौँ। एकमा छिकिदा पालना गर्नु, इत्ता हुनु, साम्बन सिकिदा अर्डर गर्नु, साबन मान्था धेरै हुनु। येवीगा इत्ता शिष्टता हुनु, छारीगा इत्ता सिट हुनु अथवा ठाउँ हुनु, ह्यङजेगा इत्ता दाजुभाइ हुनु, मुलगनी इत्ता सामान हुनु। त्यसैले सबै कुरा केसँग मिल्यो? इत्तासँग। त्यसैले छङदाबुन इबन है त। अब हामी अर्को हेरौँ। 67मा छ सुथ्रेसु। सुथ्रेसु भनेको चाहिँ स्ट्रेस, तनाव भनेको है त। तुक्कङ भनेको के हो? बिर्को। अनि नेकथाई भनेको टाई भइहाल्यो। थान्सु भनेको के हो? टाँक भइहाल्यो है त। अब यी कुराहरू अप्सन नम्बर कुनसँग मिल्छ हेरिहालौँ। छामकुदा बन्द गर्नु, मेदा बाँध्नु, छोइदा कस्नु। छोइदा चाहिँ यो नट बल्टहरू कस्नु हुन्छ है त छोइदा। अनि साबनमा फुल्दा खोल्नु। यो सबै केसँग सम्बन्धित छ भन्दाखेरि अप्सन नम्बर 4 फुल्दा है त। सुतेर फुल्दा, स्ट्रेस मुक्त हुनु, तुक्कङहरू फुल्दा बिर्को खोल्नु, नेकथाई फुल्दा टाई खोल्नु, थान्चुहरू फुल्दा टाँक खोल्नु है त। त्यसैले छङदाबुन साबन। अब हेरौँ 68मा। 68मा फोहम। फोहम भनेको के हो? बिमा। नाइ भनेको के हो? उमेर। छिम भनेको के हो? सामान। छाम भनेको के हो? सुत्नु अथवा निन्द्रा भनौँ होइन, निन्द्रा।
अब यी कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरिहालौँ। 1मा खाइप, खाइप भनेको के हो? दर्ता गर्नु। 2मा मक्ता खानु। 3मा सादा, यो भनेको चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु है त। अर्को 4मा छ थुल्दा। अघि पनि भनिसकेँ मैले, यो थुल्दाको चाहिँ धेरैवटा अर्थ हुन्छ हैन। यो कुनै शब्दहरूसँग यो भवसँग जोडेर आयो भने यसको फाल्टै अर्थ लाग्छ है त। अरूसँग जोडेर आएपछि फाल्टै अर्थ लाग्छ। यसको मात्रै अर्थ चाहिँ खासै एक्ज्याक्ट अर्थ चाहिँ यसको खासै हुँदैन हैन। तर यो चाहिँ शब्दहरूसँग जोडेर आउँदाखेरि चाहिँ यसको धेरैवटा अर्थ हुन्छ है त। अब यहीँबाट हेरौँ, तपाईहरुले यहीँबाट क्लियर भइहाल्नुहुन्छ। फर्म र रुल थुल्दा भन्यो भने तपाईहरुले बिमा रकम तिर्नु भन्ने हुन्छ है त। अब नाइगा थुल्दा भन्यो भने चाहिँ अब बुढो हुँदै जानु भन्ने बुझ्नुहुन्छ। फेरि थुल्दाकै अर्थ फेरि त्यसरी फाल्टो फाल्टो हुँदै जान्छ है त। नाइगा थुल्दा भन्यो भने के हो? बुढो हुँदै जानु भन्ने हुन्छ है त। छिमी थुल्दा भन्यो भने फेरि सामान उचाल्नु भन्ने हुन्छ फेरि है त। छिमुल थुल्दा भन्यो भने सामान उचाल्नु हुन्छ। छामी थुल्दा भन्यो भने फेरि के हुन्छ? निन्द्रा लाग्नु हुन्छ है त। यो सबै कुरा चाहिँ थुल्दासँग मिल्यो, त्यसैले छङ्दाबुन साबुन है त। अब हेरौँ 69मा हामी 69मा हेरौँ। अब येयाक, येयाक भनेको के हो? बुकिङ। सुक्सो भनेको के हो? बस्नु, बस्ने ठाउँ है सुक्सो भनेको। अनि अर्को छ यो फेनाङ भन्छ नि, यो फेनाङ भनेको के हो? तपाईँहरूलाई थाहा छ। फेनाङ भनेको चाहिँ यो के भन्छ, यहेङ जाँदाखेरि बोकिन्छ नि लगेज, लगेज है त। फेनाङ भनेको के हो? लगेज। यो जक्षी भनेको के हो? यो त ऐतिहासिक स्थल भइहाल्यो है त। यी सबै कुरा केसँग सम्बन्धित छ हेरौँ। खुग्यौँ, खुग्यौँ भनेको के हो? अवलोकन गर्नु। यहेङ, यहेङ भनेको भ्रमण जानु। खल्लाम, खल्लाम भनेको पनि अवलोकन गर्नु। 4मा छ छुक्चे, छुक्चे भनेको चाहिँ उत्सव अथवा पर्व है त। छुक्चे भनेको चाहिँ के हो? उत्सव अथवा पर्व। अब यहाँ आयो अवलोकन गर्नु, खल्लाम पनि अवलोकन गर्नु, खुग्यौँ पनि अवलोकन गर्नु है त। अब यो यसमा अलिकति केही फरक छ अवलोकन गर्नु। जस्तै खुग्यौँ भनेको चाहिँ तपाईहरुले कुनै पनि कुरा फ्रीमा अवलोकन गर्नुहुन्छ भने त्यसलाई चाहिँ खुग्यौँ भन्छ है त, फ्रीमा। र त्यसलाई चाहिँ एक ठाउँ बसेर होइन, हिँड्दै डुल्दै तपाईहरुले खुग्यौँ गर्नु अथवा अवलोकन गर्नुहुन्छ भने त्यसलाई चाहिँ के हुन्छ? खुग्यौँ है त। अनि यो खल्लाममा चाहिँ हामीले फी तिर्नुपर्ने हुन्छ। पैसा तिरेर कुनै पनि कुराहरू अथवा हेरिन्छ, अवलोकन गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ? खल्लाम भन्छ। जस्तै किताबमा पनि छ नि, किताबमै छ यो कुराहरू। खल्लाममा चाहिँ जस्तै फिल्महरू हेर्नुभयो, नाटकहरू हेर्नुभयो होइन, अनि त्यो सङ्ग्रहालयहरूमा गएर हेर्नु, त्यहाँ जाँदा पनि खल्लाम लाग्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ पैसा तिरेर गइन्छ है त। तपाईँले यति बुझ्नुहोस् कि पैसा तिरेर र एक ठाउँ बसेर हेर्न्छ फिल्महरू होइन, एक ठाउँ बसेर हेर्ने हो र त्यसमा के गरिन्छ, पे गरेर अवलोकन गर्ने चिजलाई चाहिँ खल्लाम है त। अनि फ्रीमा गर्नेलाई चाहिँ हामीले के खुग्यौँ लाउने है त। खुग्यौँ र खल्लाम त्यही फरक छ। यो माथिको कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि यहेङसँग सम्बन्धित छ है त। त्यसैले छङ्दाबुन इभन। अब 70मा हेरौँ। 70मा छ सोजु। सोजु भनेको के हो? सोजु भनेको के हो? रक्सी। रक्सीलाई अर्को सुल पनि भन्छ है त। सोजु भनेको के हो? रक्सी। मेक्चु भनेको के हो? बियर। अनि थोङ्न्यो, थोङ्न्यो भनेको के हो? सहकर्मी। साङ्सा भनेको उच्च पदको कर्मचारी भनौँ, साङ्सा भनेको। अब यी कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्धित छ हेरिहालौँ। सुलछिप, सुल भनेको के हो? रक्सी। छिप भनेको के हो? छिप भनेको के हो? घर। रक्सी खाने ठाउँ अथवा रक्सी खाने घर अथवा यसलाई बार भनेर बुझ्नुहोस्। रेस्टुरेन्ट एन्ड बार भन्ने हुन्छ नि, बार हो है यो चाहिँ सुलछिप भनेको चाहिँ। यीमा छ हुइसिक, हुइसिक भनेको के हो? कम्पनीको पार्टी। हुइसा भनेको के हो? कम्पनी। भोचिङ भनेको के हो? भोचिङ भनेको चाहिँ यो कुनै पनि मान्छेलाई बोलाउने साइन हो क्या, साइन हो है भोचिङ भनेको चाहिँ। अब माथिको कुरा केसँग सम्बन्धित छ भन्दाखेरि सोजु, मेक्चु, टोङ्न्यो, साङ्सा यी सबै कुराहरू केमा हुन्छ? हुइसामा हुन्छ। हुइसामा त साङ्सा चाहिँ हुन्छ, थोङ्न्यो हुन्छ है त। यो दुईटा चाहिँ हुँदैन। त्यसैले यो सबै कुरा केमा हुन्छ? वैशिक। 정답은 2번 है त।
अब हेरौँ हामीहरूको अब 71बाट 74 सम्म हेरौँ है त। 71मा छ फोरुमदाल। फोरुमदाल भनेको के हो? पूर्ण चन्द्रमा भनेको है त। चन्द्रमा चाहिँ आधी होइन, पुरै उदाउने दिन भनेको है त। पूर्णिमा भन्छ नि हाम्रोतिर, औँसी अनि पूर्णिमा। पूर्णिमाको बेला के हुन्छ? पुरा चन्द्रमा निस्किन्छ, हो त्यसलाई चाहिँ के भन्छ? फोरुमदाल है त। ओगोक पाप। ओगोक पाप भनेको चाहिँ यो 5 प्रकारको गेडागुडीबाट बनाइएको खानेकुरा है त, ओगोक पाप भनेको चाहिँ। अनि माली नामुल भनेको, मालिदा भनेको के हो? सुकाएको। नामुल भनेको के हो? यो जडीबुटीहरू भनेको, सुकाएको जडीबुटीहरू भनेको है। अनि यो फुरम छ, फुरम भनेको चाहिँ यो फुटाउनु भन्ने हुन्छ है, फुटाउनु। यो कडा बोक्रा भएको चिजहरू हुन्छ नि, जस्तै के भन्छ, ओखरहरू फुटाउनुलाई चाहिँ फुरम भन्छ है त। कडा बोक्रा भएको चिजहरू फुटाउनुलाई फुरम। अब यी कुराहरू चाहिँ केसँग सम्बन्धित छ, कुन अप्सनसँग मिल्छ हेरिहालौँ। सलनाल कोरियाको महान चाड हो यो सलनाल। अनि इमा छ छङ्गलदे फोरुम। छङ्गलदे फोरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा है त, फोरुमदाल भनेको चाहिँ, यो छङ्गलदे फोरुम भनेको चाहिँ। अर्को छ छुसक, अर्को छ सगाथान्सी निलाल भनेको चाहिँ यो बुद्ध जयन्ती भइहाल्यो। यो माथिको सबै कुरा केमा गरिन्छ भन्दाखेरि छङ्गलदे फोरुममा गरिन्छ है त। त्यसैले छङ्दाबुन इभन यो कुराहरू चाहिँ सबै किताबमै छ, तपाईँहरूले किताबमा अझै एकचोटि मजाले ध्यान दिएर पढ्दा राम्रो हुन्छ अझै होइन। यो पनि पहिला सोधिएको क्वेसनहरू नै हो होइन, इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नु होला, त्यति गाह्रो छैन। अब हेरौँ 72मा। 72मा छ कुरिदा। कुरिदा भनेको के हो? उमाल्नु। साम्था। साम्था भनेको के हो? उसिन्नु। खुप्ता भनेको के हो? पोल्नु। फोक्ता भनेको के हो? फ्राई गर्नु है त। अब यो कुराहरू अप्सन नम्बर कुनसँग सम्बन्ध छ हेऱ्यौँ। उम्सिक छोङ्न्यो खानेकुराको प्रकार, सायङबब प्रयोग गर्ने तरिका, उम्सिक जेर्यो भनेको खानेकुरा सामग्री, उम्सिक भनेको के हो? खानेकुरा, छेर्यो भनेको के हो? सामग्री, खानेकुरा सामग्री। अनि साबनमा के छ? छोरीबब पकाउने तरिका, पकाउने तरिका। अब कुनसँग मिल्न जान्छ यो? यो सबै कुरिदा भनेको कुरिदा, साम्था, खुप्ता होइन त, उमाल्ने, उसिन्ने होइन, पोल्ने, भुट्ने सबै यो केमा पर्छ? छोरीपप है त, पकाउने तरिकामा पर्छ। त्यसैले छङ्दाबुन साबुन त। अब 73मा हेरौँ। 73मा छ के? फातछुक, होदक, चिनपाङ, चिनपाङ अनि सामग्यक साल है त, चिनपाङ, सामग्यक साल। अब हेरौँ हामी के हेर्छौँ भन्दाखेरि अब फातछुक भनेको चाहिँ यो चाहिँ फातछुक भनेको चाहिँ सिमीलाई चाहिँ रातो सिमीलाई पिसेर त्यसलाई चाहिँ चामलसँग मिसाएर पकाइएको एक प्रकारको खानेकुरा है त। फातछुक भनेको चाहिँ सिमीबाट पकाइएको हुन्छ, सिमीसँग पेलेर होइन, सिमीसँग पेलेर बनाइएको हुन्छ है त फातछुक भनेको चाहिँ। अनि अर्को छ होदक। होदक भनेको चाहिँ चिनी र पिठोलाई चाहिँ मिलाएर बनाइएको रोटी जस्तो हुन्छ है त, त्यसैलाई चाहिँ के भन्छ हामीले? होदक भन्छ। चिनपाङ भनेको चाहिँ पाङ भनेको रोटी हो, पाउरोटी होइन, पाउरोटी। चिनपाङ भनेको चाहिँ त्यसमा चाहिँ चिनपाङ भनेको चाहिँ यो गुलियो हुन्छ क्या, यसमा चिनी बढी लगाएर यो फ्राई गरेर दिइन्छ है त, पाउरोटीलाई नै यो तेलमा तारेर दिन्छ है त। कोरियामा तपाईँले खानुभएको पनि होला होइन चिनपाङ, त्यो है चिनपाङ भनेको चाहिँ। अनि अर्को छ सामग्यपसाल। सामग्यपसाल भनेको चाहिँ के हो? पोलेको मासु होइन, बङ्गुरको मासु पोलेर तपाईँले उता हुनुहुने त थाहा छँदैछ, कोरिया गएर आउने अथवा कोरियामा आउने साथीहरूलाई थाहा छ, नजानु हुने साथीलाई पनि अब अहिले त नेपालतिर पनि पाउँछ होइन, थाहा भइसक्यो होला। सामग्यपसाल भनेको चाहिँ पोलेर सुँगुरको मासु चाहिँ पोलेर खाइन्छ, त्यसलाई सामग्यपसाल भन्छ है त। अब यी सबै कुराहरू केसँग सम्बन्धित छ हेरिहालौँ। यरुमसिक गर्मी महिनाको खानेकुरा, बुनसिक, अर्को छ ख्याउलसिक, अर्को छ खानसिक। अब यी सबै कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि जति पनि यो कुराहरू छ, यो कुराहरू चाहिँ हामी जाडो महिनामा खान्छौँ है त। त्यसैले छङदाबुन सामान है त, ख्याउल सिक। अब अर्को हेरौँ 74मा। आजको यो अन्तिम क्वेसन हो, बाँकी रहेको चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ है त, पार्ट 3 मा। यो पार्ट 2 मा चाहिँ हामी 74 सम्म मात्रै गर्नेछौँ है त। अब हेरौँ इन्गुगा मान्था। इन्गु भनेको के हो? इन्गु भनेको चाहिँ जनसङ्ख्या है। इन्गु भनेको के हो? जनसङ्ख्या। मान्था भनेको धेर हुनु, पोक्चा पादा भनेको भिडभाड हुनु, सिक्रप्ता हो हल्ला हुनु होइन, ख्योथङ्गी फेलियादा अब यातायातको चाहिँ के हुनु? सुविधा हुनु अथवा सस्ता हुनु भनेको है त। फेलियादा भनेको सुविधा हुनु, सस्ता हुनु है त। अब यो सबै केमा हुन्छ भन्दाखेरि थोसी, एक नम्बरमा के छ? थोसी। छङदाबुन इल्बनै हो। थोसी भनेको के हो? सहर। सहरमा चाहिँ यी सबै कुराको व्यवस्था भएको हुन्छ। अब अर्को हेरौँ, युजक्सी भनेको ऐतिहासिक ठाउँ हो। अर्को माउल छ, माउल भनेको गाउँ। अर्को छ खनगाङजी। खनगाङजी भनेको चाहिँ के हो? पर्यटकीय क्षेत्र है त। त्यसैले छङदाबुन इल्बन भयो त। आजलाई हामी यहीँसम्म गर्छौँ। नेक्स्ट बाँकी रहेको क्वेसनहरू चाहिँ हामी अर्को भिडियोमा ल्याउनेछौँ। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। खामसामनिदा।